पछिल्लो समय सार्वजनिक जग्गा अतिक्रमण गरी धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेका सम्पदाहरू मास्दै व्यापारिक भवनहरू बनाउने क्रम बढेको छ। राज्यको विभिन्न निकायमा रहेका व्यक्तिहरूको संलग्नता र आडभरोसामा भूमाफियाहरूले सरकारी जग्गा आफ्नो नाममा पार्दै अतिक्रमण गर्ने गरेका छन्। यसको पछिल्लो उदाहरणको रूपमा काठमाडौँको व्यस्त सहर असनमा रहेको घडीघर बनेको छ। 8 आना 3 दाम क्षेत्रफलमा फैलिएको यो घडीघरमा घडीघर श्री 5को वायु देवता गुठी र अशोक वृक्ष विहार नाम राखिएका 3 घरहरू छन्। अहिले घडीघर भनेर चिनिने उक्त असन बजारको ऐतिहासिक अशोक वृक्ष विहारलाई मासेर सपिङ कम्प्लेक्स बनाउन लागि हो। यो घडीघरसँग यहाँका नेवारी समुदायको सांस्कृतिक र ऐतिहासिक सम्बन्ध रहँदै आएको छ। परापूर्व कालदेखि रहिआएको यस भवन भत्काएर अन्य प्रयोजनका निम्ति भवन बनाउनुलाई सांस्कृतिक अतिक्रमणको रूपमा लिएका छन्। घडीघरमा 14 परिवार बस्दै आएका छन्। घरमा 16औं शताब्दीमा बनेको अशोक वृक्ष विहारको लिच्छवीकालीन अमिताभ बुद्धको मूर्ति छ। उक्त मूर्ति 500 वर्ष पुरानो भएको पुरातत्व विभागले पुष्टि गरेको छ। उक्त घरलाई भत्काउन लागि बिहिबार स्थानीय तथा सरकारवालाले विरोध जनाएका हुन्। जोगाउनु पर्ने सम्पदालाई सरकारले भत्काउन लागेको भन्दै सरकारवालाले यसको संरक्षण गर्न सरकारसँग माग गरेका छन्।
धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्व छ यो, किनभने यो विहार जुन असन कोटो नदीमा बने अशोक वृक्ष महाविहार, यो मल्लकालीन विहार हो। यो विहार यो नेवार आदिवासीहरूको धर्म, संस्कृति, परम्परा र सभ्यतासँग जोडिएको विहार हो। यो संरक्षण गर्नुपर्नेमा उल्टो यस्तो सम्पदाहरू संरक्षणले नष्ट गर्ने प्रयत्न गर्दछ। यो बिल्कुल गलत हो। सम्पदा भनेको कुनै एउटा समुदाय व्यक्तिको मात्र नभएर राष्ट्रको नै एउटा पहिचानको आधार हो। यो राष्ट्रको अमूल्य निधि हो। राष्ट्रले त यसलाई संरक्षण गर्नुपर्छ, यसलाई भत्काउने होइन। यसलाई
गुठी संस्थानको मातहतमा रहेको उक्त जग्गा गुठी संस्थानले व्यापारिक रूपमा भाडामा लगाएको छ। भाडामा लगाएर सम्पदा नमास्न र विहारलाई विहारकै रूपमा कायम गर्नुपर्ने जनप्रतिनिधि बताउँछन्।
जनताले यो कुरामा चाहिँ त्यहाँ कमर्सियलाइज सेन्टर बनाउनु हुँदैन, जुन रूपमा हिजो बन्यो त्यही रूपमा चाहिँ बनाउन सकिन्छ होइन, तर व्यापार केन्द्र होइन। र त्यो चाहिँ नि गुठीको जग्गा भएको हुनाले त्यो एउटा ऐतिहासिक महत्त्वको ठाउँ भएको हुनाले त्यसलाई बनाउनु दृष्टिकोण त्यो आन्दोलन चर्केको अवस्था। बिहार कायमै हुनुपर्छ होइन, त्यसको आफ्नै पहिचान छ, त्यो कायमै हुनुपर्छ।
सम्पदा संरक्षणमा सरकार जिम्मेवार नभएको सरकारवालाको आरोप छ। सरकारले सार्वजनिक गुठीका जग्गा निजी नाममा दर्ता गरेर बेचबिखन गरी सम्पदा हडप्ने काम रोक्नुपर्ने माग छ। सम्पदा संरक्षण अभियन्ता भागवत नरसिंह प्रधान सम्पदा संरक्षण गर्न बनेका विभिन्न ऐन नियम सरकारले अक्षरशः पालना गर्नुपर्ने बताउँछन्।
नीतिगत रूपमा नै यस्तो सम्पदाहरू संरक्षण गर्नलाई एउटा पहल गर्नुपर्छ। अहिले नीतिगत रूपमा नै यस्तो सम्पदाहरू अहिले चाहिँ एउटा नाश गर्ने चाहिँ सरकारले नै एउटा नीतिगत रूपमा, तर यस्तो चाहिँ गलत हो। तपाईँको जस्तै यहाँ ऐनहरू छ, प्राचीन स्मारक संरक्षण ऐन छ, यसलाई नै राम्ररी कार्यान्वयनमा ल्याउनुपर्छ। अब त प्राचीन स्मारक संरक्षणमा खुलेर ल्याएको छ तपाईँको सबैभन्दा पुरानो चिजहरू तपाईँको यहाँ छुन नपाउने, नष्ट गर्न नपाउने भन्ने ऐन खुलेर ल्याएको छ। यो ऐनलाई नै कार्यान्वयन गर्न सक्नुपर्छ तपाईँको।
प्रतिनिधि सभा सदस्य भीमसेन दास प्रधान नेपालको सुन्दरताको पक्ष भनेकै काठमाडौँ उपत्यकाको सांस्कृतिक महत्त्व बोकेका सम्पदाहरू मास्न नहुने र यसको विनाशमा कोही लागे आन्दोलन चर्किने उनको भनाइ छ।
सरकारले यी सबैको नियन्त्रण गर्नुपर्छ, यस्ता कुरा बचाउनुपर्छ, सरकारको मेन जिम्मेवारी हो। यो कुरा पनि अब सामान्य प्रधानमन्त्री जानकारी गराउँछु र हामी रोक्छौँ। काठमाडौँ कुनै पनि सम्पदामाथि चाहिँ आक्रमण भयो भने काठमाडौँ जान चुप लाएर बस्दैन, हामी जोगाउँछौँ यो। किन हाम्रो सम्पदा भनेको यही हो, हाम्रो सम्पदा नेपालको पहिचान हो नि। नेपालले चिनाउने के हो? हिमालले चिनाउने, यहाँको चाहिँ सांस्कृतिक सम्पदा चिनाउने हाम्रो।
युगौँदेखिको धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेका यस्ता सम्पदाको संरक्षण र सम्वर्धन गर्नुपर्छ। यसको विनाशतिर होइन, विकासतर्फ लाग्न चाहिँ सम्बन्धित निकायले ध्यान दिन सके राम्रो काठमाडौँ हाम्रो काठमाडौँ बन्न सक्छ। क्यामेरा पर्सन अधिराज राणाका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।